यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ मदन लिम्बु हसरा। स्वागत छ सर हजुरलाई।
स्वागत तपाईँहरूलाई पनि, धन्यवाद, नमस्ते।
अब मलाई त थाहा छ मदन लिम्बु हसरा के, पछाडिको हसरा के हो भन्ने कुरो। यो हसरा के हो, हसरा राख्नुको कारण के हो, पहिलो त्यतातिर जाउँ।
यो यहाँ हाम्रो हर्क साम्पाङज्यूको धेरै काम हेरेँ, साह्रै राम्रो लाग्यो। अब मैले पनि उहाँलाई केही के गर्नु, यसको मतलब चाहिँ जबरा, जङ्गबहादुर राणाको सन्तानले चाहिँ सबैले जबरा लेख्छ ब्राकेटमा, अनि म पनि हसरा लेख्नु पर्यो भनेर विचार आयो। अनि हसरा मैले धेरै हसराहरू जन्माउँछु जस्तो लागेको थियो, तर अहिलेसम्म छैन, जन्मेन।
जन्मेन।
धेरै आशा गरेँ, अहिले एक वर्ष डेढ वर्ष भयो, एकजना पनि निस्केन। साह्रै दुःखी छु म। अब सबैले म डाई हार्ट फ्यान भन्छ होइन, डाई हार्ट फ्यानहरूले चाहिँ हसरा भनेर लेखोस् भन्ने चाहिँ मेरो रिक्वेस्ट।
अब डाई हार्ट फ्यान पनि कोही मुखले भए, कोही मन र मस्तिष्कबाट भए, तपाईँलाई होइन हर्क साम्पाङको डाई हार्ट फ्यान चाहिँ को को छ जस्तो लाग्छ तपाईँको नजरमा?
नम्बर वानमा त मै आउँछु जस्तो लाग्छ होला म भन्दा पनि, किनभने यो एक वर्षमा म 5 पल्ट आइसकेँ
श्रमदान अभियानमा।
सब श्रमदान अभियानमा काठमाडौँबाट, र धेरै साथीहरू पनि ल्याएर आएँ। आउँछन् अरू, अब देखिँदैन होला, तर म जति आउने साथीहरू ल्याउने, र यो उमेरमा पनि डाँडा काँडा बाउन्ने भिरतिर पनि चढिहिँड्ने, पाइप बोक्नु त्यति सक्दिनँ, तर साथीहरू ल्याएर बोकाएँ पनि, र आफूले सक्दो केही सहयोग पनि। अब म चाहिँ
तपाईँ त हामीले देखिरहेका छौँ, आर्थिकदेखि भौतिक नैतिक होइन, आफै उपस्थित भएर चाहिँ एउटा चाहिँ समर्थन गरिराख्नु भएको छ हर्क साम्पाङलाई। तपाईँ एउटा कुशल व्यवसायी, पूर्व लाहुरे पनि होइन, तपाईँको मन मस्तिष्कमा हर्क साम्पाङको छाप बस्नुको मुख्य कारण बताइदिनुहोस् न आज जनतालाई।
मुख्य कारण चाहिँ उहाँको खै के, मैले मानव जातिमा उहाँबाट को आफ्नो गुणमा अगुण भेटिनँ।
हर्क साम्पाङसँग अगुण भन्ने देख्नु भएन, लक्षण
32को मैले 32 लक्षणको हुन्छ भन्छ, खै मलाई त 32 लाग्छ,
31 पनि छैन हर्कसँग।
छैन 31 पनि छैन। अरू साधारण मान्छेहरू 20 25 20सम्म भएकोहरू पनि धेरै राम्रो मान्छेहरू, 20भन्दा मुनि नै छ। उहाँलाई त म 32 गुणको लाग्छ कि म उहाँसँग मेस्मराइज के भएको कि लभ is blind भन्छ नि, हो त्यस्तै भएको कि के हो, म त केही देख्दिनँ।
हो, यो कुरा आउँदाखेरि हर्क साम्पाङको समर्थकले हर्क साम्पाङले जे गरे पनि, पादे पनि, हगे पनि वा वा हर्क साम्पाङ भन्छ भन्ने एउटा आरोप पनि छ नि हर्क साम्पाङको समर्थकहरूलाई। तपाईँको के भनाइ छ? जस्तै हर्क साम्पाङले स्ट्याटस लेख्दा, गीत गाउँदा र सन्देशमूलक भिडियो बनाएर हाल्दा अरूले तानाशाही, अग्रगामी देख्ने, हर्क साम्पाङको समर्थकले किन त्यसलाई सन्देश उपदेश देख्ने?
अच्छा, मेरो एक्सपिरियन्स फाल्टै छ।
मैले अनुभव गरेकोमा मेरो दुईजना साथी छ, उहाँहरूको नाम चाहिँ नलिउँ होइन। उहाँहरू अलिक एरोगेन्ट, के भन्छ एरोगेन्टलाई, न नेपाली राम्रो आउँछ न इङ्ग्लिस, निकै मै हुँ भन्ने अहम र घमण्डीहरू र पार्टी, यो मान्छेहरूले चाहिँ मैले मन पराएको देखिनँ।
अहमता,
मैले दुईजनालाई, मैले धेरैलाई कन्भिन्स गरेँ यो विषयमा। हाम्रो बहस हुन्छ प्राय काठमाडौँमा, म नक्कीपुर बस्छु, नक्कीपुरमा हाम्रो पनि त एउटा
चिया गफ।
चिया गफ गर्ने ठाउँ छ नि। तर मैले नाम चाहिँ नलिउँ। त्यहाँबाट मैले के सिकेँ भने जो मान्छे अहम, म जतिको कोही पनि बाटो छैन, म जतिको कोहीले सक्दैन भन्नेहरूले विरोध गर्छ एक, मैले जाने अनुसार। र अर्को चाहिँ पार्टीहरूले चाहिँ, पार्टीहरूको त उनीहरूको त स्वाभाविक हो, पार्टीले फेरि स्वतन्त्रलाई मन पराइदियो भने त कुरा मिलेन, बुझ्नुभयो होला छोटोमा। तर त्योभन्दा पनि मै हुँ एकदम त्यस्तोहरूले चाहिँ प्राय यो के हो र, उनीहरूलाई पनि त देखाउनु छ नि, मै पनि सक्थेँ। घमण्डीहरू बुझ्नुभयो नि, घमण्डी अहमीहरू त अलिकति मान्छेलाई कसैले पनि पत्याउँदैन नि, कसैलाई पनि टेर्दैन पनि, मान्दैन पनि।
हो, तपाईँले यो भनिराख्दाखेरि हर्क साम्पाङ पनि अहङ्कारी, घमण्डी, कसैले भनेको नमान्ने, कसैले भनेको नसुन्ने, आफै जान्ने, आफै मै हुँ भन्ने आरोप लाग्ने गरेका छ नि, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन,
के हर्क साम्पाङ अहङ्कारी हो त?
मैले भनिहालेँ अब कुरा गरौँ होइन, तर 32 गुणले भन्ने बित्तिकै बुझिहाल्नुभयो। उहाँमा मान्छेकोमा जेमा पनि अहङ्कार हुनैपर्छ, लोभ पनि हुनुपर्छ, घमण्डी हुनुपर्छ, तर लिमिटमा। उहाँ चाहिँ लिमिटमा हुनुहुन्छ। र जसले पनि अहङ्कारी गर्छ, भनेको मान्दैन, एकोहोरो गर्छ भन्ने त्यो सबै त्यो अहङ्कारी, ज्यादा अहङ्कारी, ओभर अहङ्कारीहरूले चाहिँ त्यसो भन्छ जस्तो लाग्छ मलाई। म पनि छु अहङ्कारी, तर मलाई लाग्दैन, कारण म ज्यादा अहङ्कारी म पनि छुइनँ। तपाईँले राम्रो सोच्नुहोस्, अहङ्कार घमण्ड गर्नेहरूले चाहिँ घमण्डीलाई घमण्डीले नै मन पराउँदैन क्या, ठिक्कको घमण्ड गर्नेलाई। उनीहरू चाहिँ म जति जान्ने कोही छैन संसारमा, म जति जान्ने कोही छैन भन्नेहरूले चाहिँ त्यसो भन्छ जस्तो लाग्छ।
अब
र पार्टीको त बाध्यता हो।
धरानमै कुरा गरौँ न, होइन? एक थरी हाम्रो जिउँदो भगवान हो हर्क साम्पाङ भन्छ भने हर्क साम्पाङले धरान बिगारो भन्ने पनि पछि पर्नेवाला छैन धरानमा। एक थरीले हर्क साम्पाङलाई भगवानै हो हाम्रो जिउँदो भगवान भन्न थालिसके, अर्को थरी हर्क साम्पाङले धरान बिगारो भन्न पछि परिरहेको छैन। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
जो सचेत छ, जसको ब्युटिफुल माइन्ड छ, पोजिटिभ सोच छ, उहाँहरूले राम्रै सोच्छ होइन। अब त्यसो भन्ने अर्को थरीहरू घुमाइफिराइ ती नै आउँछ, उनीहरू चाहिँ ओभर अहङ्कारी, ओभर घमण्डी, म जति जान्ने कोही छैन, सेरोफेरो ती नै आउँछ, कुरा गर्दै जाँदाखेरिमा ती नै आउँछ। र उहाँहरूले भन्छ मात्रै, पुष्टि गरेको खै। अनि तपाईँलाई भन्नुभयो स्ट्याटसहरू लेख्नु छ, यसो गर्नु छ, गाना गर्नु छ, त्यो त मलाई त खुब राम्रो लाग्छ। मलाई चाहिँ
अहिले देश तथा विदेशमा बस्ने मान्छेले हर्क साम्पाङलाई एक किसिमको नजरले हेरिरहेछ। अब युएसमा हुनुहुन्छ प्रसन्न भट्टराई, भिहार दुलाल जस्ता शिक्षित मान्छेले जिउँदो भगवानै हो भन्छ हर्क साम्पाङलाई। के आधारले भने होला नि त?
हर्क साम्पाङ भगवानै हुन् त?
भगवान हुनुको लागि 32 गुणको लक्षण हुनुपर्छ भन्छ आम मानिसहरूले, त्यसरी भनेको सुन्छु र मैले पनि अघि भनिसकेँ, उहाँ 32 गुणको लक्षणले युक्त गरेको व्यक्ति।
हो,
उहाँलाई 32 गुणले भन्दा पनि आलु खान्छु खान्छु आलु भनेको एउटै हो, कुन के हात्ती छाप र के चप्पल र
चप्पल हात्ती उस्तै उस्तै हो भने जस्तो।
होइन, हात्ती छाप चप्पल, चप्पल हात्ती छाप भनेको एउटै भनेपछि 32 गुणले युक्त गरेको र उहाँलाई जिउँदो भगवानको उपनाम दिनुमा चाहिँ उहाँले मलाई त भगवान्ले गर्यो के संसारमा, भगवान् भए के हुन्थ्यो संसार? जसले संसारलाई बनाउँछ, आफ्नो देशलाई, खास खास त भन्नुपर्ने त भगवान्को मतलब के हो?
ठिक छ।
भगवान् भनेको के हो? सबै उहाँ जस्तै उहाँको स्वभाव, उहाँको जुन चाहिँ विचार छ, महान विचार छ, निष्ठावान छ, डिसेन्ट पवित्र विचार छ, त्यस्तोलाई भगवान् भन्नुपर्ने हो। खास खासमा त म त तपाईँहरूले कुन भगवान् मान्नुहुन्छ, म त त्यस्तोलाई भगवान् मान्छु। र हाम्रो हर्क साम्पाङज्यू चाहिँ जिउँदो भगवान् पनि हो र भगवान् चाहिँ त्यस्तो व्यक्तिले भन्नु पर्थ्यो।
अब तपाईँको पछाडिपट्टि दुईटा कालो पाइप छ। तपाईँ ललितपुर नक्खीपोट निवासी मान्छे आजसम्म यसरी जङ्गलमा यी टुचन सेनालाई भेट्न, टुचन सेनाको हौसला बढाउनको लागि कतिचोटि आउनुभयो?
म यो टुचन जोड्नेहरूको सँग दुईपल्ट, योभन्दा एक महिना अगाडि पनि है,
हो
र आज, र म पहिला पनि बाहुने भिडमा उहाँहरूसँगै बसेँ सुतेँ होइन।
हो
उहाँहरूले म जस्तै बुढो मान्छे आएर काठमाडौँदेखि आएर सुत्दा हामीलाई त के हो र, यो केही होइन रहेछ भनेर अलिक जोस जाँगर पनि मोटिभेसन के भन्छ पनि आओस् भनेर।
हो
अर्को मलाई एडभेन्चर लाइफ पनि अलिकति मनपर्छ र म उहाँहरूसँग चाहिँ दिलबाट नै अलिक जोडिएँ।
हो
मलाई अलिक माया, म चाहिँ जस्तै हर्क साम्पाङज्यूलाई मैले माया गर्नु मन पराउनुमा पनि जो मान्छेले भन्छ नि बुढापाकाले मान्छेभन्दा कामलाई माया गरिन्छ भनेर, हो त्यस्तै उहाँको चाहिँ हरेक म कतै गलत पो छु कि भनेर धेरै सोचेँ, विचार गरेँ, त मैले चाहिँ उहाँको गल्ती भेटिनँ, मैले चाहिँ भेटिनँ।
हो हर्क साम्पाङको हो।
मान्छे हो, हुन्छ होला उहाँको, मैले नदेखेको होला।
भनेपछि अहिलेसम्म जति पनि देश तथा विदेश विश्वमा छरिएर बसेका नेपालीको मन जित्न सफल भनेको हर्क साम्पाङको काम र इमान्दारिताले हो।
जो मान्छे मानवीयता भन्ने छ उसकोमा, जो राम्रो छ, ब्युटिफुल माइन्डको छ, जो मनकारी छ, दयालु छ, उहाँहरू 100%ले नै मन पराउँछ उहाँहरूलाई। तर जो अलिक फटा छ, अलिक निष्ठावान छैन, बुझ्नुभयो नि, त्यसको ठिक उल्टोहरूले चाहिँ उहाँलाई मन पराउँदैन जस्तो मलाई लाग्छ।
अब हिजो अस्ति स्वतन्त्रको लौरो लिएर चुनाव जितेका हर्क साम्पाङले देश र देश विदेशभरि छरिएर बसेका नेपालीको तन मन धन जिते नि त, आफै पैसा ल काम गर भनेर दिन आए होइन। त्यो स्थिति चाहिँ दलहरूले बनाउन किन सकेन होला?
त्यो मेरो विचारमा दलहरूको उनीहरूको पोलिसी, उनीहरूको जुन उहाँहरूको सिस्टमले नै दिएन कि किन दिएन, गर्दा त हुने हो होइन, धेरै पार्टीहरू आयो। अब त्यस विषयमा चाहिँ यो दलहरूको म कुनै पनि पार्टीमा नभएको कारणले र उहाँहरूले चाहिँ पार्टीहरूले चाहिँ देशभन्दा इभन आमा बाउभन्दा ठुलो पार्टी मान्छ कि जस्तो लाग्छ मलाई। उहाँहरूको चाहिँ पार्टी भनेपछि चाहिँ
भनेपछि देश र जनताभन्दा सर्वैसर्वा चाहिँ दलै सम्झे।
म त सबै त होइन, कोही कोही त आमा बाउभन्दा ठुलो सम्झिन्छ जस्तो लाग्छ। तपाईँले सुनेको होला नि, आमा बाउसँग पनि यो पार्टीमा अलिकति ततमम भएको,
हो हो हो।
मलाई त्यस कारणले त्यस्तो लाग्छ।
हर्क साम्पाङको यो अभियानले, यो काम गर्ने श्रमदान अभियानले जनतामा कतिको चेतना आयो जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा त यति चेतना आएको छ, यो तपाईँ चुप्पो लागेर एक बसिराख्नुहोस् अथवा तपाईँ ढुङ्गा मात्रै कुटिराख्नुहोस्, चिया मात्रै बनाइराख्नुहोस्, उहाँहरू अलिकति त्यति साह्रो बुद्धि हुँदैन। तर जब तपाईँ खेल्नु थाल्नुहुन्छ, स्पोर्ट्स खेल्नुहुन्छ, गाना गाउनुहुन्छ, भारी बोक्नुहुन्छ, सबै कुरा जब गर्नुहुन्छ, त्यसले पनि इन्डाइरेक्टली तपाईँलाई चेतना दिन्छ। तपाईँ केही गरिराख्नु पर्यो। पहिला धरानमा उहाँ नआउन्जेलसम्म क्यारम बोर्ड खेल्ने, माछा मार्नु जाने, जाने गइराख्ने, क्यारम बोर्ड खेलिराख्ने, चेस खेलिराख्ने, र उहाँ आएपछि चाहिँ उहाँ सल्भो लाउनु थाल्यो। जस्तै हामी पनि एक्सर्साइज गर्दाखेरि त बढ्छ नि, यो चुप्पो लाग्यो भने त यो त बढ्दैन। अहिले उहाँले मेयर भएर अगुवाई गर्नु थालेपछि उहाँको स्पिच र उहाँले फिजिकल्ली, मेन्टली स्पिच यो सबै कुरा लागू गरेपछि धेरै चेतना आएको जस्तो मलाई लाग्छ धरानी जनतामा। अझै उहाँले दुई कार्यकाल हो, दुई कार्यकाल हुँदाखेरि तपाईँहरू निकै फरवर्ड, निकै चेतना, अझै तपाईँहरूमा तपाईँले आफूले आफूलाई पनि विचार्नुहोस्, उहाँ आउनुभन्दा अगाडि तपाईँहरू के गर्नुहुन्थ्यो, तपाईँको साथीहरू के गर्थ्यो, तपाईँको सर्कल के गर्थ्यो, उहाँ आएपछि कतिको परिवर्तन आयो भने आफैले यसो मूल्याङ्कन गर्नुहोस् त, एनालाइसिस गर्नुहोस् त। त्यहाँ तपाईँले आफूले आफूलाई पाउनुहुन्छ के हो, म पनि अलिकति पहिलाभन्दा अलिक एडभान्स फरवर्ड भएछु, मेरो साथीहरू पनि भनेर तपाईँ केही क्षण राति सुत्दा एकदम एकान्तमा सोच्नुहोस् त किन परिवर्तन भयो भनेर। तन मन अब धन त के भन्नु, उहाँले चाहिँ यो देश, यो धरानलाई परिवर्तन गर्यो। उहाँ त त्यो त गर्यो भने गरिहाल्ने हो, तर यो बुद्धिलाई अलिक डेभलप गर्नु चाहिँ हतपत सक्दैन। त्यो चाहिँ म प्राय इन्टरभ्यूमा सुन्दिनँ। तपाईँले सोद्धा पनि धरान कस्तो लाग्यो पहिलाभन्दा, तपाईँले कहिले कहिले मान्छेलाई पनि सोध्नुहोस् न, मान्छे परिवर्तन भएपछि मात्रै सबै कुरा परिवर्तन हुन्छ, चाहे फर्निचर होस्, चाहे गाडी होस्, चाहे पढ्ने टेक्निक होस्, पहिला मान्छे परिवर्तन हुन्छ। उहाँले मान्छेलाई परिवर्तन पनि गर्यो, धरानलाई पनि परिवर्तन गर्यो। मान्छेलाई परिवर्तन नगरे भए उहाँले धरानलाई परिवर्तन गर्नु सक्दैन थियो। मलाई त्यस्तो लाग्छ।
अब तपाईँ आज बास बस्दै आउँदै हुनुहुन्छ, आज बास बस्नुहुन्छ या फर्किनुहुन्छ?
म बास बस्छु आज, बास बस्नकै लागि भनिरहेको। अब हावा हुरी आयो, केही भयो, त्यो अर्कै कुरा हो।
म त बास बस्ने नै विचार ल्याएको। मैले अघि भने बास बस्नुमा एडभेन्चर लाइफ पनि मनपर्छ। नम्बर 1 मा त उहाँहरूलाई हौसला।
अब यो हर्क साम्पाङ आएपछि दैवको खेल या समयले नै त्यस्तो पो गर्यो कि एकपछि अर्को इतिहास राख्ने क्रममा एकजना चेली, महादानी चेलीसँग तपाईँको हिजो भेट भयो, जसले चाहिँ आफ्नो कानको कुण्डल खोलेर महावीरको अभियानलाई चाहिँ उहाँले चाहिँ दान गर्नुभएको थियो। तपाईँ जानुभयो, ढोग्नुभयो र दाजु बहिनीको आत्मीयता हिजो देखाउनु भयो। त्यो क्षण अहिले पनि झेलस्स सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
मैले हिजो इन्टरभ्यूमा एउटा चाहिँ भन्नु भुलेर छु। अहिले मलाई जिउँदोमा संसारको सबभन्दा प्रिय डियरेस्ट मान्छे चाहिँ उहाँ लाग्यो, उहाँ लाग्दैछ अहिलेसम्म, होइन। अब यो सेन्टिमेन्टलको कुरा पनि आउँछ होइन, एउटा टची भनौँ न। अब मैले हिजो उहाँको बात मार्दा मैले धेरै कुरा खोलेर भन्नु सकिनँ। जस्तै भन्नु सकिन्छ नि त, तपाईँको त्यति साह्रो ऊ नै थिएन, कसरी दिनुभएको, कस्तो कसोले दिँदैन, अरबपतिले दिँदैन, तर तपाईँले दिनुभयो। तपाईँ त खै तपाईँको घर सर देख्दिनँ, गाडी देख्दिनँ भन्नु सक्थेँ नि, त्यो मैले भनिनँ। त्यो होइन, त्यसो भन्नु हुँदैन।
नभन्नुको कारण चाहिँ के हो त?
ह्युमिलिटी, अलिकति अमानवीय तरिकाले पनि पेस हुनु भएन कि। धेरै थियो मलाई सोध्नु, बुझ्नुभयो नि। तपाईँको हैसियत के थियो त त्यत्रो दिनु, किन दिनुभयो? तर उसले धेरै पुण्य राम्रो काम गरिरहेछ होइन। त्यसो भन्दा उहाँलाई जस्तै मैले एउटा भनेको छु, मैले मेरो @मदन लिम्बु हसरामा गएर हेर्नुहोस् आमाको विषयमा। जस्तै आमा भन्ने पवित्र, बुझ्नुभयो नि, कसैले मा भन्छ, कसैले, हामी नेपालीले जुन देशकोले मा भन्छ भन्नुहोस्, जुन देशकोले मम्मी भन्छ भन्नुहोस्, जुन देशकोले मुवा भन्छ भन्नुहोस्, तर हाम्रो ओरिजिनल बुझ्नुभयो नि। अझै मलाई राम्रो भन्नु आउँदैन। मैले हिजो चन्द्रकला बहिनीसँग पनि धेरै खुलेर बोल्नु सकिनँ। मैले धेरै मिलाएर उहाँसँग कुरा गरेँ जस्तो लाग्छ, किनभने युट्युबरहरूलाई मैले सुनेको अनुसार धेरै उहाँ कनेक्सनमा आउनु चाहनु भएन, बुझ्नुभयो नि। मलाई पनि डर लागिरहेको थियो र मैले धेरै मिलाएर उहाँसँग क्वेसन गरेँ जस्तो लाग्छ। उहाँ जो दयालु दानीहरू हुन्छ, प्राय उहाँहरू अलिकति असाधारण पनि हुन्छ, बुझ्नुभयो नि। तपाईँले जसलाई माया गर्नुहुन्छ उसैलाई त हकार्नुहुन्छ नि, होइन र? आमा बाउले छोराछोरीले माया गर्छ र त छोराछोरीलाई हकार्छ, र उहाँले पनि कुनै केही सोचेर आवेगमा आएर म तपाईँसँग बोल्दिनँ भनेर के गर्नु मैले? म धेरै विचार गरेको छु बोलेँ, र धेरै मान्छेले भन्यो उहाँसँग तपाईँ बातचित गर्नुमा तपाईँ सक्सेस हुनुभयो, उसले उहाँसँग। त्यसै कारणले मैले चाहिँ आमा भन्ने शब्द चाहिँ अहिले पनि आह्वान गर्छु सबैलाई, मेरो रिक्वेस्ट, आह्वान भन्दा पनि यो शब्दलाई चाहिँ यो पवित्र महापवित्र शब्दलाई चाहिँ जसले आमा भन्छ आमै, शब्द पनि मिठो छ, सुन्नुहोस्। प्राय देश विदेशमा म आ अदेखि नै आउँछ आमा। अनि हाम्रो नेपालीहरूले पनि सक्दो मम्मी, जस्तै गौतम बुद्धलाई तपाईँलाई मेरो विचारमा त्यो गौतम बुद्धि भनेर बोल्नु भयो भने कुर्छ होला तपाईँलाई, बुझ्नुभयो नि। त्यस्तै तरिकाले यो मेरो धेरै सोचेर बोलेको थिएँ, आज धेरै गलेको छु। @MadanKumarLimbu हसरामा हेर्नुहोस्, त्यहाँ मैले राम्रो गरी दिएको छु।
टिकटकमा।
त्यो हेर्नुभयो भनेदेखि अझै त्यहाँ मैले राम्रो सोचेर भनेको छु।
अब मामा तपाईँ त 5-6 चोटि वर्षमा योसम्म चाहिँ 5-6 चोटि आइसक्नुभयो श्रमदान अभियानमा, हरेक ठाउँमा श्रमदान गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, रात बसेर आफ्नो यो काम गर्ने मान्छेलाई हौसला पनि दिनुभयो, ठाउँ ठाउँ तपाईँ पुग्नुभयो। यो एरियामा चाहिँ ब्रिटिसले काम गर्नु नसकेको हर्क साम्पाङले यो ठाउँबाट म पाइप तानेर जनतालाई झन्डाएर जनतासँग सहयोग मागेर पानी धरानलाई खुवाएर छाड्छु है भनेर चाहिँ कहिले हेरेको जस्तो लाग्छ तपाईँलाई? तपाईँले निकै पाखा पर्वत गरिसक्नुभयो, उकाली ओह्राली भन्ज्याङ चौतारी घुमिसक्नुभयो।
जुनुन भन्छ क्या एउटा, र जुनुन मात्रै पनि भएर भएन। मैले अघि भने उहाँलाई धराने जनतालाई पानी पिलाउनु छ भन्ने, उहाँले तपाईँ स्क्रुनाइज भन्छ, जति तपाईँ गहिराएर जानुहुन्छ नि त्यति तपाईँलाई सल्भ नजिक देख्नु थाल्नुहुन्छ। जस्तै यो रुखलाई मैले के गरेर ढालौँ भनेर तपाईँले सोच्नुभयो, अनि होइन सकिँदैन रहेछ भनेर छोडेर जानुभयो, सक्यो। तर एकदम तपाईँ गहिराएर कसरी यसलाई यता ढालौँ भने त्यहाँ बाटो छ, यो छ, त्यो छ, यसलाई कसरी ढाल्ने, केले ढाल्ने भनेर जति सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ, तपाईँलाई सल्भ समस्या समाधान हुनु नजिक आउँछ। उहाँले बिचराले धेरै धेरै सोच्नुभयो जस्तो लाग्यो मलाई। उहाँले धेरै समय लाग्यो। उहाँ मेयर साहबलाई सोध्नुहोस्, अब मैले कहाँको पानी ल्याउने, कसरी के ल्याउने, धराने जान त प्याक प्याक छ, के के छ भनेपछि मान्छेले कुनै बेला जुनुन आयो भनेदेखि जे पनि गर्नु तयारी हुन्छ हेर्नुहोस्। त्यस कारणले उहाँले चाहिँ यो मैले पनि अघि हेरेँ, मैले पुरा हेरेँ, म साधारण मान्छे त होइन, मलाई पनि दिक्क लागेर आयो। त्यो ब्रिटिसहरूले पनि मलाई लाग्छ नसक्ने होइन, तर दिक्क लागेर आयो क्या, कोसिसै गरेन, उहाँहरूको जोसै आएन। त्यसै कारणले मैले फेरि पनि अघि पनि भन्दैछु तपाईँलाई, भगवान् कसलाई मान्ने कसलाई नमान्ने मैले त भनिसकेँ, भगवान् कसलाई मान्ने। अब प्रवचन दिने अलिकति बाबाहरू बाबा जस्तै भनौँ न, हाम्रो अरूलाई त भनेको होइन। अब ढुङ्गा एउटा त्यहाँ बाटोमा राखिदिनुहोस्, त्यहाँ पूजासुजा गर्नुहोस्, तपाईँले आफै भोलिदेखि त्यहाँनिर भगवान् भन्दै पूजा गर्नु थालिहाल्छ। तर रियल जिउँदो जाग्दो पक्का भगवान् भनेको के हो? माटो पनि धेरै प्रकारको हुन्छ, पक्का माटो के हो? मान्छे सबै मान्छे, तर पक्का मान्छे को, पक्का भगवान् को भन्दा चाहिँ हाम्रो मेयर साहब जस्तो लाग्छ मलाई। उहाँले जे गर्नुहुन्छ त्यो गरेकोले चाहिँ उहाँलाई चाहिँ बरु उहाँलाई चाहिँ भगवान् भन्दा हुन्थ्यो कि, मलाई त्यस्तो लाग्छ।
अब मामा हामी अन्तमा छौँ, जाँदा जाँदै तपाईँलाई भन्नै मन लागेको कुरा छ भने राखिदिनुहोस्।
मेरो त केही छैन भन्नु, मेरो पनि एउटै कुरो, हाम्रो मेयर साहबलाई सबैले साथ दिउन् हैन। यो अनि जो यो पाइपमा एकपल्ट म जस्तै अब 42-45 किलोमिटर हिँड्ने त साध्य हुन्छ छैन, त्यो त भन्दिनँ म। तर यसो ठाउँ ठाउँमा एक दुईपल्ट आएर हेऱ्यो भने उहाँहरूलाई अहिले पाइप फोन पैसा उठेको भएदेखि अस्ति पुगिसक्थ्यो। अहिले मलाई जहाँसम्म लाग्छ मङ्गलबार शनिबार थियो, पैसाका अभावले गर्दाखेरि यो पाइप नभएरै मङ्गलबार गर्नु छोडेको होला। सबै धरानी जनता के भनौँ, सबै जनता जो अलिकति मनकारीहरू छन्, सक्दो मन नकारीले पनि उहाँ हाम्रो दिनेशजीले आह्वान गरिराख्नु भएको छ, एउटा पाइप चाहिँ एक घर एउटा पाइप भनेर। त्यो पाइप चाहिँ अहिलेको हालत हेर्दाखेरि पाइपको आवश्यकता छ। कुनै बेला पानीको आवश्यकता हुन्छ, पिउने पानी, कुनै बेला खानाको आवश्यकता हुन्छ। अनि यो पाइप र हाम्रो मेयर साहबलाई चाहिँ को भिजनमा प्राय सबैजना लागे यो धरान अरू छिटो डेभलप हुन्थ्यो कि, राम्रो हुन्थ्यो कि, ब्युटिफुल हुन्थ्यो कि भन्दै सबै हाम्रो स्पेसली धरानको वासी र अरू संसारमा छर्नु जहाँ जहाँ पनि हुनुहुन्छ, धरानलाई नेपाललाई माया गर्नेहरूले प्लिज प्लिज सपोर्ट गरिदिनु होला भन्दै।
हस्।